प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने भएकाले समयमा विवाह गरेर सन्तान उत्पादनमा लाग्न आग्रह गर्नुभएको छ। विश्व जनसङ्ख्या दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास र जनसङ्ख्याको गति सँगै हुनुपर्नेमा जोड दिँदै हरेकले आफ्नो सन्तान वृद्धिलाई धरतीका लागि उत्तरदायित्वका रूपमा लिनुपर्ने बताउनुभयो। मानिस भएकाले हरेक देशको अर्थ छ, धरतीको अर्थ छ। जनसङ्ख्या हुँदैन थियो भने देश हुँदैन। हामीले मानव जातिको अस्तित्व र सुखपूर्ण अस्तित्व रक्षाका लागि उपयुक्त नीति र कदमहरू चाल्नुपर्छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, सृष्टिको सृजनाका लागि मानव जाति जति मूल्यवान अर्को छैन। कृपया आफ्नो स्वार्थका लागि मान्छे मार्नेहरू यो धन्दा छोड। जनसङ्ख्याका बारेमा गोष्ठी र सेमिनार पनि गर्ने अनि आम विनाशका हतियार बनाएर मान्छे पनि मारिरहने क्रमले मानव संसारको अस्तित्व बच्दैन। जनसाङ्ख्यिक असन्तुलनलाई कायम रहन दिनु हुँदैन। प्रधानमन्त्री ओलीले सरकारले 20 वर्षपछि विवाह गर्न कानुनी प्रबन्ध गरेकाले समयमा विवाह गरेर 30 वर्षभित्र 3 सन्तान पाइसक्न र 40 कटेपछि रमाउला भन्ने गीतमा नअल्मलिन आग्रह गर्नुभयो। उहाँले सन्तानले डाँडा काँडा ढाकुन नभन भनेर जनचेतना फैलाउँदा उल्टो असर परेर सन्तान नै नपाउने स्थिति भएकोतर्फ चिन्ता व्यक्त गर्दै विकास भएका देशमा पनि जनसङ्ख्या ऋणात्मक हुँदा मानव अस्तित्व खतरा देखिएकाले जनसङ्ख्याको उचित व्यवस्थापनका लागि यस नीतिको कार्यान्वयनमा लाग्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले आफ्नो सन्तान नभएको भन्दै सन्तान उत्पादनमा लाग्न अन्य व्यक्तिहरूलाई आग्रह गर्नुभएको हो। मेरो सन्तान छैनन्, किन भएनन् भनेर उपचार पनि गराइन। उहाँले भन्नुभयो, यति साह्रो व्यस्त हुनु पनि भएन। ओलीले विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने भएकाले समयमै विवाह गरेर सन्तान उत्पादनमा लाग्न आग्रह गर्नुभएको छ। सृष्टिको सृजनाका लागि मानव जाति जति मूल्यवान अर्को कुनै छैन। कृपया आफ्नो स्वार्थका लागि मान्छे मार्नेहरू यो धन्दा छोड, ओलीले भन्नुभयो। जनसङ्ख्या वृद्धि भए मात्रै विकास र समृद्धि हासिल गर्न सकिने उल्लेख गर्नुभएको छ। नेपालमा पछिल्लो समय जनसङ्ख्या घट्दो क्रममा रहेको विभिन्न अध्ययनले देखाएका छन्। जनसङ्ख्या वृद्धिको लागि प्रधानमन्त्री ओलीले सन्तान उत्पादनमा जोड दिन आग्रह गर्नुभएको हो।